आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला म काठेखोला गाउँपालिका 3 धम्जा हिलेमा छु। हेर्न सक्नुहुन्छ यहाँ एउटा अचम्मैको एउटा दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले। यो दृश्य हो हाम्रो चाहिँ बालापनमा गरिने घर बनाउने होइन। ल हेर्नुहोस्, यो त एकदम अजिबको छ। यहाँ त नयाँ इन्जिनियरलाई पनि फेल खाला जस्तो लागेर यहाँ दुईजना इन्जिनियर हुनुहुन्छ। यतापट्टि हुनुहुन्छ सुलभ कणेल, त्यस्तै गरी यतापट्टि हुनुहुन्छ दिव्या कणेल। यी दुईजनाले ल हेर्नुहोस्, यहाँ त यिनीहरू हाम्रो भाइ बहिनीहरूलाई हामीले ल हेर्नुहोस् त बाटोको स्ट्रक्चर, घर, टाउन प्लानिङ ल हेर्नुहोस्, यो त नयाँ चाहिँ ल हेर्नुहोस् त अब यत्तिको बच्चाहरूले यो खालको चाहिँ दिमागले चाहिँ यो एउटा डिजाइनिङ गर्नु भनेको त धेरै राम्रो कुरो होइन र। यहाँ चाहिँ सब अचम्म हुनुहुन्छ। यहाँ ल हेर्नुहोस्, यहाँ हेर्ने चाहिँ हाम्रो चाहिँ यहाँ यतापट्टि हाम्रो चाहिँ माइलो अङ्कल हुनुहुन्छ, यतापट्टि हाम्रो भिनाजु हुनुहुन्छ, हाम्रो भाइ, उहाँहरू शुद्ध चकित पर्नुभएको छ। हेर्नुहोस् यहाँनिर यतापट्टि हाम्रो पालिका पूर्व गाउँपालिका काठेखोला गाउँपालिकाका पूर्व उपाध्यक्षज्यूले पनि हेर्नुभयो भयो। यो हेर्दाखेरि साँच्चीकै पनि एकदम अजिबै छ। यो के बनाएको नानीहरू यो? हजुर, तपाईँको नाम के पर्यो? तपाईँको नाम सुलभ कडेल। यो के बनाएको यस्तो यो अचित बनाउनु भएको त तपाईँहरूले? घर, अरू बाटो।
बाटो
ओहो, यो कसले बनाउन भनेको कि आफै बनाएको?
आफै बनाएको,
आफै बनाएको। यस्तो कतै देख्नु भएको थियो कि आफै दिमागले सोचेर बनाएको?
आफै दिमागले सोचेर।
सोचेरै बनाएको है। अनि तपाईँको नाम के पर्यो नि?
मेरो नाम दिव्या कँडेल।
दिव्या कणेल। तपाईँले पनि यस्तो बनाउन जान्नु भएको छ है। भनेपछि भोलि बिहान चाहिँ इन्जिनियर पनि बनिन्छ होइन? हो, इन्जिनियरले गर्ने काम पनि यही है। इन्जिनियरले नि यस्तै बाटो बनाउने, घर बनाउने होइन, कहाँनिर नाली बनाउने, कहाँनिर घर बनाउने, यस्तै गर्छन् है। ल गुड, एकदम राम्रो काम गर्नुभएको रहेछ। तपाईँको नाम सुलभ कणेल। कति वर्ष हुनुभयो?
6
6। कति कक्षामा पढ्नुहुन्छ?
1
एक कक्षामा। गुड। ल त्यसो भने त यो बाटो बनाएको, घर बनाएको, के को हो यो बाटो घर? के हो यो यस्तो? यो
खोइलाको।
खोइलाको, खोइलाको पनि यस्तो बाटो बन्ने रहेछ होइन? हजुर, यतापट्टि चाहिँ अजिब बनाएछन् के अरे होइन। यतापट्टि हाम्रो काठेखोला गाउँपालिकाका पूर्व उपाध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँले पनि हेर्दै हुनुहुन्छ। यो अत्यन्तै यो रोचक खालको छ बाटो। ल हेर्नुहोस्, यो टाउन प्लानिङ भन्छ यसलाई। बजारमा पनि यस्तो खालको चाहिँ इन्जिनियरिङहरूले चाहिँ बाटोघाटो घरलाई चाहिँ एउटा व्यवस्थित तरिकाले ढल निकास सहितको चाहिँ बनाउने गर्छन्। यो कन्सेप्ट अनुसार हाम्रै साना भाइ बहिनीहरूले बनाएको यो बाटो। यहाँ चाहिँ स्टोभ पनि रहेछ। ल हेर्नुहोस्, यो पुरानो खालको यो स्टोभ। यसरी चाहिँ पहिला चाहिँ मट्टीतेलबाट चाहिँ खाना बनाइन्थ्यो। अहिले चाहिँ प्रत्येकका घरहरूमा ग्यास चुलो आइसकेका छन्। हजुर, यतापट्टि हाम्रो फुपू पनि हुनुहुन्छ, फुपूले पनि हेर्दै हुनुहुन्छ यो बाटोलाई, घरलाई। ल हेर्नुहोस्, यो घर यस्तो चाहिँ हामीले पनि केटाडीमा घर बनाइन्थ्यो। यी बिल्डिङ आरसिसी पक्की घर हेर्न सक्नुहुन्छ। हजुर, अब चाहिँ तिहार पनि आइसकेको छ। तिहारमा चाहिँ ढकमक्क फुलहरू फुलिरहेका छन्। यो हाम्रो चाहिँ काठेखोला गाउँपालिका 3 साबिक धम्जा 7 हिलेको चाहिँ यो टोल हो। सुन्दरताको बयानै गर्न छोडौँ, अत्यन्तै यो मनमोहक दृश्य देख्न सक्नुहुन्छ। अब घाम अस्ताउने बेला भइरहेका छन्। यतापट्टिदेखि नै यो थाप्लेको धुरी हो। काठेखोला गाउँपालिका 2 भीमपोखरामा अवस्थित यो थाप्लेको धुरी हो। यो भीमपोखरा हो भने यो खोलादेखि यतापट्टिको यो माझ कटेरा हो। काठेखोला गाउँपालिका 3 साबिक धम्जा 7 र 8 पर्छ, सरी 8 र 9 पर्छ साबिकको ओडा माझ कटेरा। यो तलतिरको चाहिँ दुवारा, यो माथिनिरको चाहिँ माझ कटेरा। हाम्रो आदरणीय हामी सबैका प्रिय परदेशी गायक सूर्य खड्काको घर पनि यहाँनिर पर्छ, तपाईँले देख्न सक्नुहुन्छ है। हाम्रो आदरणीय दाई परदेशमा जापानमा रहेर आफ्नो कर्मभूमिमा रहेर पनि गीत सङ्गीतलाई अत्यन्तै माया गर्नुभएको छ। म यति बेला सम्झन चाहन्छु सूर्य खड्का दाईलाई। यो चाहिँ काठेखोला गाउँपालिका 3 धम्जा साबिकको 7 नम्बर हिले हो। हेर्नुहोस्, गाउँघर रमाइलो छ है त। यहाँनिर चाहिँ मोटर बाटो बनेको छ है, हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यो चाहिँ यो मन्दिर हो, विष्णु मन्दिर। यतापट्टि चाहिँ साबिक हाम्रो आमा समूहको भवन रहेको छ। ल हेर्नुहोस्, यहाँ अत्यन्तै दृश्य चाहिँ सुन्दर छ। यी भाइ बहिनीहरू खेलिरहेका छन्। यो बालापनको उमेर साँच्चीकै पनि छुट्टै छ, आनन्दै छ। यस्ता उमेरहरू पनि हामी पार गरेर आइपुग्यौँ। साँच्चीकै पनि बालापनको उमेर रमाइलो छ भन्दै यो सानो भिडियो क्लिपलाई मैले यहीँनिर चाहिँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्ते।